रुकम राम्रो सिस्ने हिमाल काखले पोहोला कि किन आउँछ रात दिन झल्को साइको लागि। हाई पाएको रातहरू सिद्धिएपछि मैले बिस्कुट खुवाएर पनि दुईटा बच्चालाई पालेको अवस्था।
तपाईँको आजसम्म गलत काम केही पनि देखाएको छैन हामीले।
मेरो एक बोरा चामल पनि दिन्थे, तपाईँलाई भेट्न पाएको भए भनेर कस्तो गुनासो लागेको थियो कि।
यति राम्रो छोरा रहेछन्, यस्तो श्रीमती, यसो सम्झिनुहोस् त जिन्दगी भोलि तपाईँलाई यस्तै मृगौला फेल भयो भने अहिलेकीले पनि छोडेर जाँदा तपाईँको हालत के होला?
अनि मनमा के भयो के भयो अनि फ्याट्टै रोइदिइहाल्यो। हे स्कुल बन्द अलमलमा परेको छु दिनदिनै, ह्यान्ड राइटिङ गरेको छु फुली नाकैमा।
दर्शकवृन्द, यतिखेर हामी बाँसबाडी लोसालमा छौँ। विष्णु कुमारी गुरुङ आमाले यहाँ हामीलाई बोलाउनु भएको छ। आमा, हजुरलाई मैले ढोक गरेँ।
ल मैले त कृष्णजी भगवान् बुद्ध जस्तो लागेको छ बाबु। मैले यो भनेको धेरै भयो, मेरो भाइलाई थाहा छ होइन, म वहीँ जान्छु भनेको हो। आज कसै भएन, सबै घर घरै आएछ अरे भन्दाखेरि भाइले लौ न बोलाइदियो भनेर भेट्नु पायो, ठुलो ऊ भयो। अहिले यो महामारीमा भेट्नु पायो, तर यो महामारीमा अलिकति मलम लाए पनि संसारको जम्मै अस्पतालमा उनीहरू सबै स्वास्थ्य लाभ होस्। भगवान् बुद्धले जस्तो मन गरेर ऊ गरेछ बाबु, आशीर्वाद दिएछु है बाबु। ल मैले
दर्शकवृन्द, आमाको यो आशीर्वाद अनि निरन्तर खटाई, म त खटे खटे यो क्यामेराम्यान भाइलाई समेत दुःख दिएँ जस्तो लाग्छ कतिखेर।
हजुर हजुर हजुर
कहिलेकाहीँ दुःख पाउनै पर्छ, किनभने हरेक कुरालाई ठिक ठाउँमा ल्याउन आपत्ति विपत्तिमा खट्नै पर्छ।
हजुर
र यस्तो विपत्तिमा तपाईँले सहयोग गर्नुभयो।
हजुर हजुर
हेर्नुहोस् त, प्रत्येक नेपाली मनहरू कति ठुला छन्, तर हामीले बुझाउन सकेनौँ अथवा के के भयो। कोहीले पाएर पनि पाएनौँ भन्दै हुनुहुन्छ, कोहीले पाएकाले पायौँ भन्दै हुनुहुन्छ, कोही भइ भइकन पनि नपुगे जस्तो आएर त्यसरी घरबेटीले यो लकडाउनमा पनि श्रमजीवीलाई काम गर्न नसकिनेलाई भाडा दिएनन् भनेर अप्ठ्यारोमा पनि पार्नु भएको छ।
हजुर हजुर
कोहीले बिचरा खानै पाएनन्, अप्ठ्यारोमा परे, ल बाबु कृष्ण गएर तिनीहरूको उद्धार गर भनेर तपाईँले हेर्नुहोस् त। यो हेर्दा मलाई लाग्छ समाजमा राजनीतिक क्रान्ति त सम्पन्न भयो, अब सामाजिक क्रान्ति जरुरी छ।
हजुर
मानवताको बुद्ध भगवानको अर्थ र उपदेश व्यवहारमा लागू गर्नको लागि एउटा खालको साँच्चै एउटा जागरण ल्याउन जरुरी छ जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर
हाम्रो एकजना भान्जा हुनुहुन्छ, उहाँलाई अलिकति बिसन्चो छ, उहाँलाई स्ट्रोक भएको थियो, उहाँ चाहिँ हस्पिटलमा हुनुहुन्छ र उहाँको परिवार सबै बेलायतमा, भान्जीहरू दुईजना हुन्, उहाँहरू दुवैजना चाहिँ बेलायतमै सबै परिवारहरू। अनि विशेष गरेर चाहिँ भान्जालाई बिसन्चो भएपछि दिदी आउनुभएको हो र परिवार सबै बाहिर, दिदी मात्रै यहाँ हुनुहुन्छ। र उहाँले चाहिँ अब यस्तो बेलामा चाहिँ म केही सहयोग गर्छु भनेर भन्नुभएको पहिलेदेखि नै हो। र अहिले यहाँ आएर चाहिँ उहाँले चाहिँ 1 लाख रुपियाँ राहतको लागि कता कता प्रयोग गर्न चाहनुहुन्छ त्यो, र 10,000 चाहिँ तपाईँको इन्द्रेणी टिमलाई चाहिँ तेल पानी हाल्नको लागि चाहिँ तपाईँहरूलाई, र अर्को 50,000 जो छ त्यो 50,000 चाहिँ दिदीको जेठी छोरी कान्छी छोरी उहाँले चाहिँ ओहो यस्तो अचानक भयो, हामीले पनि अलिकति दिने विचार गरेका थियौँ, तर अहिले चाहिँ हतारमा भयो गर्दाखेरि चाहिँ 50,000 चाहिँ हाम्रो थपेर बुझाइदिनुहोस् भनेर चाहिँ दिदीलाई जय दुवैजनाले 25-25 गरेर चाहिँ भन्नुभएको रहेछ।
25 25।
र यो चाहिँ उहाँबाट हो। यसैमा मेरो पनि के भयो भने मेरो छोराले चाहिँ ओहो त्यस्तो काममा त हामी ज्यादा नै प्रभावित छौँ इन्द्रेणीसित, विशेष गरेर चाहिँ सहरीय भन्दा पनि हामी जो पहाडी भेगमा जन्म्यौँ हुर्क्यौँ उनीहरूलाई चाहिँ यो इन्द्रेणी भन्ने चाहिँ साँच्चीकै उनीहरूको चाहिँ मनमुटुमा बस्न सफल भएको छ। त्यसो हुँदाखेरि चाहिँ मेरो जेठा छोरा र उसको परिवार सबै बेलायतमै छ, उनले पनि 1 लाख रुपियाँ चाहिँ दिनुहोस्, उहाँहरूको राहत काममा चाहिँ प्रयोग गर्नु, 10,000 चाहिँ उहाँको टिमलाई चाहिँ खानपिन र जे हुन्छ चियापान जे हुन्छ त्यो चाहिँ दिनुहोस् भनेर भनेको हुनाले मैले पनि यो चाहिँ यो पनि यहीँ राखिदिन्छु है। हजुर, यहाँनिर चाहिँ अब दिने भन्दा लिने मान्छे अवश्य पनि धेरै छ, तपाईँहरूलाई आशा गर्ने मान्छे बढी छ, तर अब दिने मान्छे पनि सकेसम्म चाहिँ यस्तो चाहिँ अब उद्धार गर्ने कामहरूमा चाहिँ उहाँहरू पनि चाहिँ अगाडि सर्दिएर चाहिँ आफूमा जे जति छ त्यो सेयर गरिदियो भने चाहिँ अवश्य पनि यी सबै कुराहरू चाहिँ हामीले पहिलेदेखि नै मेरो बाबुआमाबाट नै हामीले चाहिँ सिकेका हौँ। उहाँहरूले पनि साँच्चीकै दुखी गरिबलाई चाहिँ धेरै नै हेर्नुहुन्थ्यो गाउँमै भएर पनि, त्यही भएर हामीले पनि त्यही सिक्यौँ होला र यसरी नै दान दक्षिणा गर्ने चाहिँ हामीलाई चाहिँ बेला बेलामा मन आइरहेको छ।
पहिले बा आमादेखि नै धर्म गरेर पूजा आजा गर्ने हरिवंश पुराण जम्मै त्यो शब्द पुराण हामीहरू गरेर मेरो भाइहरू हामी हुर्किएको हो क्या।
हजुर घर कहाँ पहिला?
स्याङ्जा
स्याङ्जा हो, सिरबारी।
स्याङ्जा कहाँ?
सिरुबारी
सिरुबारी हो।
हजुर, मैले चाहिँ बुद्ध पनि मान्छु के अरे होइन, एकदम।
हजुर, म पनि एकदम बुद्ध मान्छु।
हजुर, भगवान् बुद्धको ऊ लिएछ, अर्को जुन हो त्यस्तै होस् कि बाबु। मेरो आशिष यो सबै कोरोना पनि हराओस्, जम्मै आइसियुमा हुने स्वास्थ्य लाभ।
हस् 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 आमा, एकदम हजुर।
मैले भनेर त केही हुन्न, तर तिमी भगवान् बुद्ध जसले आशिष हाल्यो भने हुन्छ होला लाग्छ। मेरो छोरो नि नर्सिङ होममा छ, त्यसको पनि स्वास्थ्य लाभ होस्।
श्रीमती विष्णु कुमारी गुरुङ आमाले 1,10,000 दिनुभएको छ। त्यसमा 10,000 इन्द्रेणी व्यवस्थापन र 1 लाख रुपियाँ अप्ठ्यारोमा परेकाहरूको लागि भन्नुभएको छ। त्यसै गरी युकेमा हुने दुईटी छोरी श्रीमती सावित्री गुरुङज्यू र श्रीमती शर्मिला गुरुङज्यूको परिवारले 25-25 हजार दिनुभएको छ। उहाँहरूलाई धेरै धन्यवाद छ। एलबी गुरुङ दाजुको जेठो छोरा रमेश गुरुङ, त्यसै गरी रञ्जिता गुरुङ उहाँको बुहारी, अमिरजित सिंह गुरुङ उहाँको नाति, सबैबाट 1,10,000 दिनुभएको छ। त्यो पनि 1 लाख अप्ठ्यारोमा परेकाहरूको लागि र 10,000 इन्द्रेणी व्यवस्थापनको लागि।
त्यो पनि
धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। दर्शकवृन्द, यतिखेरै म सम्झिन्छु विष्णु माझीको आमाको निधन भएछ, उहाँको आत्माको चिर शान्तिको कामना गर्दछु यहीँबाट।
ए बिचरा,
र नेपालकै प्रजातान्त्रिक आन्दोलनकी सेनानी र पहिलो रेडियो नेपालको गायिका रानुदेवी अधिकारीको निधन भएछ। हामी गत वर्ष दीपक घिमिरे भाइ र म खोज्दै खोज्दै गएको थियौँ 32 पुतली। उहाँ ठ्याक्क अमेरिका जानुभएको थियो। जाम्ला जाम्ला भन्दा भन्दै 86 वर्षको उमेरमा अस्ति बिहान उहाँको निधन भएछ। म कति दुखी छु, उता कलाकार, उता अरू अरू, यो भ्याउँदै नभ्याएर मलाई एकदम समय त्यो 6 महिना जति राति नभइदिएर दिन मात्रै भइदिया भए जस्तो लाग्छ। आजकल के गर्ने यस्तो छ।
हजुर। मेरो बाआमाले 8 वर्षमा बिहा गरिदिएको मलाई यो बुढासँग क्या।
हजुर
म 10 वर्षले जेठो हो होइन, 10 वर्षले कान्छी, पछि अहिले बितेर 11मा त्यो प्यारालाइसिस भएर मुख नबोलेर 20 वर्षसम्म सुसार गरेर अनि बित्नु भएको हो।
हजुर
अहिले फेरि छोरालाई पनि अलि त्यस्तो त्यस्तै छ, तर अलि राम्रो भएको छ बाबु।
हजुर हजुर
सबैको स्वास्थ्य लाभ होस्, यो कोरोना हराओस् होइन, बरु जे दुःख हुने मलाई नपरोस्, अरूलाई नपरोस् भन्ने मेरो ऊ छ क्या।
हजुर। दर्शकवृन्द, स्वर्गीय गुरुप्रसाद गुरुङको आत्माको चिर शान्तिको कामना गर्दछौँ। उहाँ कति रमाउनु भयो होला। यी यसरी दुःखमा परेका व्यक्तिलाई आमाले यसरी साथ दिइराख्नु भएको छ। धेरै धेरै धन्यवाद छ। बुवा जन्मिएको गाउँमा गएर पनि हामी कार्यक्रम चलाउँछौँ। यही छ आमा।
हजुर हुन्छ, हजुर।
हस् उहाँलाई हस्। दर्शकवृन्द, हामी हिँड्नै लागेका थियौँ, डिआइजी हिम गुरुङ सर आइपुग्नु भयो। मेरो अत्यन्तै आदरणीय अभिभावक, मलाई धेरै खुसी लाग्यो। सर, यहाँलाई सम्मान गरेँ।
धन्यवाद कृष्ण भाइ। आज संजोगले गर्दाखेरिमा मेरो ठुलो दिदी र आदरणीय मेरो दाजुले तपाईँहरूलाई चाहिँ यहाँ उहाँ तपाईँले जुन कार्यक्रम गरिराख्नु भएको छ, जुन हिसाबले चाहिँ अब भनौँ न राष्ट्रिय उचाल्ने खालको चाहिँ कार्यक्रम गरिराख्नु भएको छ, हामीलाई ज्यादै खुसी लागेको छ।
हजुरको आफ्नै ठुलो दिदी र दाजु उहाँ।
र एउटा चाहिँ के भनेदेखि ब्याकग्राउन्ड, हामी पहिला पहिला यहाँ काठमाडौँ आउँदाखेरिमा दोहोरी गीत रेडियोमा आउँदाखेरि पनि बडा सुन्नु मन लाग्ने, तर चाहिँ गाउँले हो कि भन्छ कि भनेर लुकेर सुन्नुपर्ने अवस्था थियो। तर तपाईँहरूले गर्दाखेरिमा चाहिँ यसको उचाइ यति धेरै बढाइदिएको छ र धेरै चाहिँ प्रतिभा भएका तर चाहिँ गाउँमा गुम्सिएर बसेका मान्छेहरू पनि अहिले काठमाडौँ आएर चाहिँ भनौँ न यहाँ चाहिँ उभिन सक्ने अवस्थामा पुर्याउने तपाईँहरूको एकदम ठुलो हात छ। र जुन अहिले चाहिँ तपाईँहरूले चाहिँ यो चाहिँ राहतको कार्यक्रमहरू गर्नुभएको छ, यो कार्यक्रम निश्चितै एकदम राम्रो छ। यो चाहिँ नेपाल अधिराज्यमा मात्रै होइन, विदेशमा पनि एकदमै जनप्रिय लोकप्रिय छ। तर विदेशमा चाहिँ नि अब जति सेनामा भएका चाहिँ नि र चाहिँ नि हामी चाहिँ फौजी मान्छेहरू जतिजना छन् उनीहरूले त तपाईँले चाहिँ नि एउटा चाहिँ भगवानको रूप जस्तो मान्दछन्।
दर्शकवृन्द, यतिखेर हामी साबेल चोकमा छौँ र बाटो निर्माणको काम पनि निरन्तर यहाँ बनिरहेको रहेछ र हामी विभिन्न व्यक्तिहरूलाई ठाउँ ठाउँमा भेट्दै अवस्था अनुसार सहयोग लिँदै पनि दिँदै पनि हिँडिरहेका छौँ। हाम्रो यात्रा निरन्तर जारी छ। नमस्कार, तपाईँ नाम के हो?
सीता तामाङ।
घर कहाँ हो?
मेरो मकवानपुर।
कहाँ हो तपाईँ डायलिसिस गर्नु?
पहिला चाहिँ केएमसीमा थियो सर, अहिले चाहिँ हिमाल हस्पिटल।
हप्तामा कति दिन गर्नुहुन्छ?
हप्तामा 3 चोटि। औषधि खान पनि साह्रै गाह्रो भयो सर। अनि हप्ताको 2 सुई लाउन पर्ने, अनि एउटा फेरि ससुरा पनि अबङ्गा घाँटीको अपरेसन गरेर यहाँबाट खगर फ्याल्नुपर्छ। अनि सासू पनि अस्ति भर्खर अपरेसन गरेर 2 महिना हस्पिटलमा राखेको। अनि हाम्रो घरको 3 जनै परिवार अबङ्ग भएकोले अनि मेरो ससुरा बिरामी हुन बित्तिकै लगतै मेरो दुईवटा मृगौला फेल भयो। फेरि बिरामी भएर 2-3 वर्षपछि फेरि सासूको नि अपरेसन गर्न पर्यो पार्टी घरको। अनि काम गर्ने मान्छे कोही पनि छैन, अनि त्यही भएर सर।
तपाईँ नाम के हो?
निमा लामा।
कति भयो मृगौला फेल भयो?
लगभग 5 वर्ष भयो। अब छोराछोरी दुईवटा छोरा एउटा छोरी छ।
छोराछोरी कति छन्? ल लगाउनुहोस्। 15 दिनको लागि तपाईँलाई उपचार खर्च र यताउता कति लाग्छ भन्नुहोस् त?
15 दिनको होइन सर, मलाई हप्तामा 2 सुई हाल्नुपर्छ। अनि औषधि चाहिँ हप्तै पछि किन्नुपर्छ, 2000 1500 अनि त्यस्तो लाग्छ। अनि गाह्रो भएको बेलामा चाहिँ धेरै लाग्छ। अनि बेला बेलामा सास फेर्न गाह्रो भइरहन्छ यो मृगौला किडनी दुईवटा फेल भएकोलाई। अनि हिजो पनि त्यस्तै गाह्रो भएको थियो। अनि एकछिन बात थापेँ अनि आज हस्पिटल भएको भएर अलिक सजिलै भयो मलाई। अनि
मृगौला प्रत्यारोपण गर्ने हो
अब यसो सहयोग पायो भने गर्ने भनेको सर, मेरो पनि बच्चाहरू नाबालकै छ। अनि उहाँको पनि अब क्याटरिङको काम हो, क्याटरिङको।
के को?
अनि कहिले हुन्छ कहिले बोलाए जाने, नबोलाए जानुहुन्न। अनि अब यो लकडाउनले गर्दा झन् अब यो वर्ष त स्थितिकै भइहाल्यो। अनि त्यही भएर अनि मलाई धेरै गाह्रो भयो सर। अनि मेरो त ससुरो पनि अपाङ्ग छ।
तपाईँहरूलाई अहिले मैले 15,000 दिन्छु होइन, यी लाउनुहोस्।
हजुर, धन्यवाद हजुरलाई धेरै धेरै, यो कार्यक्रम चलाएर सम्पूर्ण हेर्ने दिदी दाजुभाइलाई सबैलाई
दर्शक हेर्नुहोस् त, विष्णु कुमारी गुरुङ दिजूहरू, एलबी दाजुहरूले त्यहाँ पैसा दिनुभएको थियो। यस्तै यति नजिक आइपुग्दा यति धेरै बिरामी हुनुहुन्छ। प्रत्येक ठाउँमा हामी सहयोग गर्दै हिँड्दै गर्छौँ। ल हस् त, धन्यवाद, जानुहोस् है त।
हस् धन्यवाद हजुरलाई धेरै धेरै धन्यवाद।
दिदी नमस्कार। तपाईँले त हेर्दा हेर्दै 2005 दिनुभयो नि त।
नमस्कार। होइन, मैले अस्ति नैदेखि नै दिन्छु भन्ने मेरो मनबाटै लागिरहेको थियो। मेरो नि बुढाको त्यो डायलिसिस नै गरेको अब यो असोजमा 2 वर्ष पुग्छ होइन। अनि गरिरहेको छु मैले पनि। हप्ता 2-3 पल्ट गरेको थियो, लकडाउन नि भयो, 2 पल्ट अलिक भ्याउँदो रहन्छ गरेको।
हेर्नुहोस् त, ठुली खड्का दिदीले आफ्नै श्रीमान मृगौला पीडित हुनुहुन्छ, डायलिसिस गरेर आउनुभएको छ। हाम्रो त ऊ तलतिर घर छ भाइ, यस्ता पीडितलाई दिनु होला कहीँ भनेर 2005 दिनुभयो। तपाईँलाई धेरै धन्यवाद है।
हस्,
हुनेले नहुनेलाई, अझ नहुनेलाई अलि हुनेले, यही हो सघाउने इन्द्रेणीको यात्रा।
त्यही त हो नि।
धेरै धन्यवाद छ दिदी है।
हस्,
सर मेरो अहिले यो मृगौला फेल भएको 5 वर्ष भयो सर। अनि बुढाले पनि यो रोग लागेदेखि मलाई छोड्नु भयो। अनि अहिले बिहे गरेर बस्नु भएको छ अरे वहीँनिर। मलाई एकचोटि पनि भेट्न आएको छैन अहिलेसम्म होइन सर, भेट्न आउनु भएको छैन एकताल पनि। अनि छोरो म एउटा बुढी आमा होइन, दिदीको कोठा छ यहीँनिर, दिदीको कोठामा हामी 3 जना त्यहीँ बस्छौँ। अनि भेनासुद्धा 5 जना सर त्यहीँ बस्छ होइन। अनि त्यही औषधि खर्च पनि खानालाई एकदमै गाह्रो छ सर अवस्थाहरू। त्यही भएर हजुरलाई अस्ति नैदेखि मैले फोन गरेको सर।
अनि तपाईँको छोरा खै कतिमा पढ्छ बाबु?
उयो सर
हजुर, 11मा।
11मा। कहाँ पढ्छ?
ऊ यहाँ चाबेलमा।
चाबेलमा।
हजुर।
आमालाई यस्तो रहेछ होइन।
हजुर।
अनि भाडासाडा कसरी तिर्छ?
हजुर, के अरे ठुलो मम्मी र ठुलोबाले हेरिराख्नु भएको छ अहिले त।
ए भेनाले हेर्नु
हेरिरहनु भएको थियो होइन। अहिले भेनाजुको नि काम छैन सर, दिदी प्रेग्नेन्ट छ, 8 महिनाको भयो, खानेकुरा केही छैन, पोसिलो तत्त्वहरू केही छैन। 8 महिना मलाई हेरोस् कि उसको बुढीलाई हेरोस् कि कसलाई हेरोस्, कति गाह्रो छ सर।
खै फिस्टुला देखाउनुहोस्। कति वर्षकी हुनुभयो दिदी?
32 वर्ष भयो सर।
श्रीमानले अर्कै बिहाएर जानु,
अनि अर्कै बिहे गरेर वहीँ घरमा बस्नु भएको छ सर। मलाई हेर्नु छैन, 5 वर्ष भए टाकटुक केही हेरेको छैन अहिलेसम्म सर।
के हो नाम?
अर्जुन श्रेष्ठ।
अरूले श्रीमतीलाई दुःख हुँदा साथ दिन्छन्, यति राम्रो छोरा रहेछन्, यस्तो श्रीमती। तपाईँले यसो सम्झिनुहोस् त जिन्दगी, भोलि तपाईँलाई यस्तै मृगौला फेल भयो भने तपाईँको बुढीले अहिलेकीले पनि छोडेर जाँदा तपाईँको हालत के होला? त्यसकारण कृपया तपाईँले एकचोटि सम्झिनुहोस्, आउनुहोस्। मान्छे भनेको दुःखमा साथ दिने हो, त्यसकारण दुःखमा दिदीलाई साथ दिनुहोस्। तपाईँको प्रेग्नेन्ट भएको तपाईँको दिदीको पनि भाडामा हो, उहाँ पनि भाडामा हो।
भाडामा हो सर। हो सर, एकदमै गाह्रो
ल उहाँलाई यो 2005 दिनु होला उहाँलाई। ऊ यो दिदीले दिनुभएको होइन, तपाईँको दिदीलाई यो तरकारी सरकारी किनेर खानु रे, सुत्केरी हुने मान्छे भन्नु होला है, उहाँलाई दिनु होला।
हस् सर।
तपाईँलाई म 15,000 दिन्छु है दिदी।
हस् सर। इकोफिट लाउनुपर्छ है म्याडम, अन्त दुईवटा है, हप्तामा दुईवटा लाउनुपर्छ। अनि महिनामा अब 4वटा 5वटा हुन्छ होइन, त्यो लगाइरहनुपर्छ। अनि रगत बढाउने, अनि 3-3 महिनामा जाँच गर्नुपर्छ। अनि महिना महिनामा जाँच गरिरहनुपर्छ हाम्रो। गरेन भने डायलिसिस चाहिँ गराउँदैन, डायलिसिसबाट निकालिदिन्छ भने म्यामहरूले सबै जच नेपाल मेडिकल कलेजमा।
कति लाग्ला महिनामा हेर्नुहोस् त, फेरि उहाँहरूले हामीले अलिक सस्तोमा गरेका थियौँ।
त्यति नै हो सर।
एक महिनामा तपाईँको खर्च कति हुन्छ
त्यही त 18-19 हजार हुन्छ अघि भनेको थिएँ हजुरलाई।
खानासहितको कि औषधि शुद्ध गरेर?
औषधिहरू सबै गर्नुपर्छ।
त्यो ठिक हो।
औषधि शुद्ध गरेर अझ बढी लाग्छ, त्योभन्दा कम लाग्दैन। हुन्छ।
ल ठिक। हेर्नुहोस् त दर्शक बहिनी, तपाईँले पैसा दिनुहुन्छ अनि कोहीले त कृष्ण कणेलले पैसा बाँड्यो भन्नुहुन्छ, उहाँ यस्तो समस्या हुनुहुन्छ, उहाँलाई चामल दिएर केही अर्थ छ? चामल त कति पो खाइन्छ र, औषधि हो यस्तो मृगौला फेल भएकोलाई। लाउनुहोस् दिदी, 18,000 तपाईँलाई लागेको छ भन्नुभयो, ए लाउनुहोस्।
अभिभावकहरू मलाई धेरै सहयोग गर्नुमा यसै धन्यवाद छ हजुरलाई।
मकुन्दा बहादुर राई हो।
घर कहाँ?
घर मेरो भोजपुर हो। मेरो चाहिँ अब सुत्केरी हो अवस्था होइन, अपरेसन गरेको हिँड्नु सक्नुहुन्न। अनि अहिले अब बाबुलाई दुध पनि आउँदैन, गाह्रो छ अहिले सर।
बच्चाको लागि ल्याक्टोजिन चाहियो भन्नुभएको होइन? हेर्नुहोस् त दर्शकले, यस्तो जवानी मान्छे ससुरालीमा देख्लान् अन्त होला, अप्ठ्यारै नपरेको भए यहाँ माग्नै आउँदैन होला। लाउनु सुत्केरी र बिरामी भए आउँदा लाउनुहोस् ल।
धन्यवाद सर।
तपाईँको आजसम्म गलत काम केही पनि देखाएको छैन हामीले। जुन गायक गायिका ल्याएर आजसम्म तपाईँले कार्यक्रम गर्नुभएको छ, एउटा पनि छोडेको छैन हामीले।
उद्धार गर्नुभएको छ जुन हक हितमा जति तपाईँले गर्नुभएको छ त्यसको हामी मुक्त कण्ठदेखि प्रशंसक हौँ।
हामी त्यत्रो फ्यान हो क्या।
नाम के हो भाइ?
लेखबहादुर श्रेष्ठ।
मृगौला फेल भएको कति भयो?
9 वर्ष भयो।
श्रीमती खै?
बच्चा लिनलाई गाउँमा जानुभएको।
गाउँ कहाँ हो?
ओखलढुङ्गा चम्पादेवी गाउँपालिका।
यहाँ को को बस्नुहुन्छ?
यहाँ एउटा कान्छो भाइ छ अनि म छ।
मृगौला प्रत्यारोपण भयो कि नै?
छैन।
गर्ने हो कि होइन?
गर्ने भनेको पैसाको समस्या छ, फेरि अलिकति शरीरमा पनि अलि नमिल्ने खालको भइरहेको छ, किनकि ब्लड हाल्नु नमिल्ने, त्यो इकोफिट हाल्नु पर्ने भएर अहिले इकोफिट हालेको छैन, पैसा नभएर चाहिँ ब्लड हालिरहेको छ।
किन?
त्यही भएर ब्लड हाल्ने मान्छेले चाहिँ ट्रान्सप्लान्ट गर्नु चाहिँ अलि मिल्दैन, त्यही भएर ट्रान्सप्लान्ट गर्नलाई चाहिँ पहिला 3 महिना इकोफिट हाल्नुपर्छ भनेको छ, त्यही भएर भर्खर इकोफिट चाहिँ चलाइरहेको छ।
अहिलेसम्म कति सहयोग आयो तपाईँलाई?
नै मलाई त कहीँबाट पनि सहयोग आएको छ, त्यो गाउँमा अलिअलि चन्दा उठाएर चाहिँ साथीहरूले गाउँलेले दिनुभएको छ, नत्र अरूबाट त आएको छैन। अस्ति यो धुर्मुसुन्तली फाउन्डेसनबाट पनि सहयोग गर्नु भनेर आएको थियो, उनीहरूलाई चाहिँ अलिकति सहयोग त गर्नुभयो, अलिकति कन्फ्युज भयो, 4000 रुपियाँ गर्नुभयो।
कति गर्नुभयो?
उसले अलिकति कन्फ्युज भयो किनकि मैले किन डकुमेन्ट पनि लिएको थिएन। अब मलाई अलिकति एवन देखेर पनि न जाँड खान्छ भन्ने जस्तो चाहिँ अलिकति ऊ भयो, त्यही भएर अलिकति सहयोग गरेर त जानुभयो उहाँले।
मुख खोल्नुहोस् त। ठिक छ, लगाउनुहोस् भाइ।
20-22 हजार लाग्छ नर्मली। अब तपाईँको 4वटा सुईलाई हिसाब गरेर 9,000 10,000 जान्छ, 7-8 हजारको चाहिँ मैले औषधि नै खान्छु।
हो दिदी,
प्रेसर
मेरो त 6000को लाउनु पर्थ्यो, अहिले 4000को लाउनु पर्छ। अनि 4000को सस्तो छ।
इफोक्स होइन, इकोफिट हो।
1800 पर्थ्यो 6000कालाई, 6000कालाई
ओ 1850 पर्छ,
850।
हो, 6000कालाई
1850 पर्छ।
अहिले तपाईँलाई मैले 15,000 दिन्छु होइन,
1100 पर्छ।
हजुर
अनि यसले पुर्याउनुहोस् होइन।
हजुर
दर्शक बहिनी, कोही आफ्नो गाउँमा सम्पन्न यदि भइदिएको भए यस्ता भाइहरूलाई लाखौँ लाख विदेशबाट पठाउँथ्यो होला। स्याङ्जा, लमजुङ, तनहुँ र गण्डकी प्रदेशका यदि बिरामी भयो भने यही हातले एउटैलाई 40 लाख दिएको पनि मलाई याद छ। तर कोही नहुने अप्ठ्यारोमा परेकाहरूलाई 40,000 जुटाउन धेरै ठुलो कुरो छ यहाँ। सायद यो भाइ पनि त्यही मारमा हुनुहुन्छ होइन।
हजुर।
15,000।
इन्द्रेणी कार्यक्रमहरूको लागि धन्यवाद भन्न चाहन्छु। हजुरहरूको कार्यक्रमको राम्रो होस् भन्न चाहन्छु।
दर्शकवृन्द, यतिखेर हामी चाबहिल साततलेमा आएका छौँ र सीताराम खड्का सिन्धुली झुरा बजार घर भई हाल साततले पाथिभरामा बस्नुहुँदो रहेछ। उहाँको जीवन सङ्गिनीले पटक पटक फोन गर्नुभएको थियो। हामी आज लकडाउनको अवस्थामा अप्ठ्यारोमा परेकालाई सघाउँदै आएका छौँ। नमस्कार।
हजुर नमस्कार।
कति वर्ष हो मृगौला फेल भएको?
3.5 वर्ष
प्रत्यारोपण गर्ने कुरा हेर्नुभयो?
प्रत्यारोपण गर्ने भने खोइ दिने मान्छे आफ्नो मान्छे चाहिने रहेछ, आफ्नो मान्छे छैन।
बच्चा बच्ची कति छन्?
एउटा छोरी छ सर।
एउटा छोरी।
हजुर।
कति वर्षको हुनुभयो र?
म त अहिले 49 वर्ष भएँ।
49। तपाईँ कति वर्षको?
म 40।
40। एउटी छोरी मात्रै भएको हो?
हजुर, एउटा 10 वर्षको।
कति वर्षको?
हजुरले केही सहयोग गर्नुहुन्छ कि भनेर हजुरलाई।
अहिले खाँचै के को छ भन्नुहोस् त? अहिले त लकडाउनको बेला छ।
खाँचै भनेको अहिले लकडाउनको बेलामा उहाँलाई अब औषधि खर्च चाहिँ नभएको कारणले गर्दाखेरि चाहिँ हो। अब र ब्लडहरू किनेर हालिरहनुपर्छ। आज पनि अब डक्टरले 3 पाउन्ड ब्लड चाहिन्छ, नभएदेखि अर्को पालि अब डायलिसिस गर्नलाई मिल्दैन भन्नुभएको छ।
3 पाउन्ड नहालेपछि डायलिसिस यो ब्लडलाई कति पर्छ?
डायलिसिस गर्न मिल्दैन अरे। त्यो त अब थाहा नै छैन, फेरि ब्लड ल्याएर पनि क्रस म्याचहरू गर्नु पर्दो रहेछ सर। अनि त्यही भएको भएर अहिले त अब यो बन्दको बेलामा थाहा छैन, अरू बेलामा चाहिँ 700-800 पर्थ्यो। अनि क्रस म्याच गर्दाखेरि 450 500 पर्छ। क्रस म्याच गर्नलाई 1 पाउन्डको त्यही हो 450 500 पर्छ। केले गर्दाखेरि चाहिँ उहाँको ब्लड बढिरहेको छैन, त्यसको लागि पनि एकचोटि चेकअप गराउनु भन्नुभएको छ डक्टरले। अहिले डक्टरलाई भेटेर आउँदाखेरि अब मैले चाहिँ अनि अब अहिले खर्च छैन सर, त्यही भएर अलि पछि नै गर्छु भनेको। अनि ठिकै छ, ब्लड चाहिँ त्यसो भए हालेर काम चलाउँदै गर्नु, सकेभन्दा सकभर छिटै चाहिँ उहाँको यो के कारणले ब्लड बढेको छैन त्यो चाहिँ चेकअप गराउनु भन्नुभएको छ सर।
8-10 हजार चाहिने जस्तो छ।
हजुर हजुर सर,
अब यदि सहयोग गर्यो भने धेरै ठुलो हो सर मलाई त।
धन्यवाद छ।
हस् त धन्यवाद।
यहीँ बस्नुहुन्छ नि?
हजुर यहीँ बस्छु सर।
दर्शकवृन्द, यतिखेर हामी चाबहिल ओम अस्पतालको अगाडिपट्टि छौँ। राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिका अध्यक्ष पिएन सापकोटाले कृष्ण दाई त्यहाँ कलाकार भाइ बहिनीलाई साह्रै अप्ठ्यारो परेछ भनेर भन्नुभयो। नमस्कार भाइ, तपाईँ नाम?
नमस्कार, मेरो पिएन साइला, मेरो सल्यान रागेचौर।
घर कहाँ नि? सल्यान कहाँ? के गर्नुहुन्छ तपाईँ?
म यहाँ दोहोरीमै काम गर्छु।
कुन दोहोरी हो बाबु?
पहिला दरबार रोदी गर्थेँ, त्यस पछाडि यता अहिले आँधी खोला दरबार मार्गमै छु। त्यहीँ दुईवटा बच्चा छ, श्रीमती एउटा आमा छन्, विधवा आमा, बाबा छैनन्।
अहिले खास समस्या के?
अनि अर्को कुरा अब यो लकडाउनले गर्दाखेरि अब वडामा जाने हो भने पनि तपाईँको नम्बर नाम लिस्ट तलै छ भनेर खासै हामीले राहत पाएको स्थिति छैन। अलिअलि राहत पाएको रातहरू सिद्धिएपछि त्यस पछाडि मैले बिस्कुट खुवाएर पनि दुईवटा बच्चालाई पालेको अवस्था। अहिले दोहोरीबाट खासै गरी तलब नदिए अवस्थामा अलिक समस्या परेर दाइलाई नै सम्झौँ कि भनेर म यहाँसम्म आइपुगेँ।
गीत पनि गाउनुहुन्छ?
म गीत पनि गाउँछु।
एउटा गाइदिनुहोस् न त।
रुकम राम्रो सिस्ने हिमाल काखले पोहोला कि, रुकम राम्रो सिस्ने हिमाल काखले पोहोला कि, किन आउँछ रात दिन झल्को साइको लागि, किन आउँछ रात दिन झल्को साइको लागि। हाय रुकम राम्रो सिस्ने हिमाल काखले पोहोला कि, किन आउँछ रात दिन झल्को साइको लागि, किन आउँछ रात दिन झल्को साइको लागि। आइ हा तालै ताल लहै लह रुकम सेरो फेरो, तालै ताल लहै लह रुकम सेरो फेरो, धनर्काको जिउकालको प्रीति तेरो मेरो, धनर्काको जिउकालको प्रीति तेरो मेरो। है
यति मिठो स्वर रहेछ, खाना नपुगेर बच्चालाई बिस्कुट खुवाउनु भयो है।
बिस्कुट खुवाइरहेको छु।
जिन्दगीमा पहिलोचोटि हो भाइ।
युद्धकालीन अवस्थामा बलिदान संस्कृतिदेखि लिएर प्रतिरोध संस्कृति सामान्य परिवारसम्म मैले काम गरेँ। काम गर्ने दौरानमा यति दुःख पाएको थिइनँ, तर अहिले चाहिँ दुःख पाएँ मैले। एउटा खालको बिहा गरिसकेपछि, बच्चा जन्मिसकेपछि बिस्कुट खुवाएको अवस्था म भोकभोकै चाउचाउ खाएर पनि हिँडेँ हिजोसम्म, दौडेँ, दुनियाँदार दुःख जीवन्त पीडाहरू छन् त। तर अहिले यो अचम्म मलाई त खै यो विश्वयुद्धभन्दा पनि बढी लागिरहेछ, किनकि बच्चालाई धौधौपूर्ण तरिकाले खुवाउन पर्दा यो जीवन्त पीडाहरू आफै प्रत्यक्ष भोग्न पाउँदाखेरि बच्चाले भात माग्दा पनि भात नदिने अवस्था, नसक्ने अवस्था, बिस्कुट र्यालेर दिनुपर्ने, ग्यास सिद्धिरहेछ, ग्यास कहाँबाट ल्याउनु, पैसा छैन।
कलाकारहरूको अभिभावकै हामी त हो नि होइन र? त्यसकारण हामी सम्पूर्ण नागरिकलाई समान सम्झिन्छ। रु 5000 लैजानुहोस्, 5000ले तपाईँले ग्यास पनि आउँछ, अरू सबै चिज मिल्छ है बाबु।
Thank you sir. इन्द्रेणीबाट जति अपेक्षा गरिरहेको थियो, अब इन्द्रेणीबाट हाम्रो कृष्ण कडेल दाईले सबैलाई सहयोग गर्ने क्रममा त्यो लिस्टमा म पनि परेँ। अब मेरो बालबच्चा भोकै थिए, बिस्कुट र्यालेर खुवाइरहेको थिएँ। अब यही पैसाले बालबच्चालाई मैले लिएर खुवाउन सक्छु जस्तो
चामल पुगेन गरेन भने भोलि पर्सि फोन गर्नुहोस् है त।
म फोन गर्छु।
हस्, नमस्कार बहिनी, घर कहाँ हो?
नमस्ते। जाजरकोट।
जाजरकोट कहाँ?
बुर।
यहाँ कहाँ काम गर्नुहुन्छ?
चाबेल स्वर सम्राट।
स्वर सम्राट दोहोरी साँझमा गीत गाउनुहुन्छ?
हजुर।
दोहोरी गाउने कि एकल?
अलिअलि दोहोरी, एकल पनि।
एकल पनि गाउनुहुन्छ। के को समस्या छ भन्नुहोस् त?
खुट्टाको, मेरो खुट्टा भाँचेको
कहिले?
भयो 4 वर्ष जति।
यहाँ कोसँग बस्नुहुन्छ?
बहिनी छ अनि म।
दुई बहिनी मात्रै?
हजुर।
समस्या के को छ
अहिले खाने बस्ने।
तपाईँलाई? यसो तरकारी सरकारी किन्नु परेको होइन बहिनी?
हजुर।
रु 3000 छ, तपाईँलाई अहिले पुग्छ, मजाले पानी किन्नुहोस्, खानुहोस् है त।
हस्।
ल धन्यवाद है त।
हस्।
हस्,
म यति दिन मन लागेको थियो हजुरलाई, म यहाँ कहिले भेटौँ, यहाँ कहाँ देख्छु।
हजुरको शुभ नाम?
मेरो सीतादेवी श्रेष्ठ, घर ओखलढुङ्गा।
खुब हेर्नुहुन्छ इन्द्रेणी?
कति हेर्छु। अस्ति त्यो एउटा हिजो कि कुन चाहिँ मान्छे मऱ्यो नि है, त्यो घरमा खानेकुरा नभएर हो त्यो मान्छेले त म त मेरो एक बोरा चामल पनि दिन्थेँ, यस्तो तपाईँलाई भेट्न पाएको भए भनेर कस्तो गुनासो लागेको थियो कि।
हजुर हजुर, नमस्कार।
राम राम
दर्शक, नेपाली समाजको संस्कार कस्तो छ हेर्नुहोस् त। एकातिर अप्ठ्यारोमा परेका, एकातिर यस्तालाई सघाउनेको लस्कर छ, हामी जहाँ गयो त्यहीँ। त्यसकारण इन्द्रेणी निरन्तर तपाईँको साथमा छ।
राम राम।
धन्यवाद है दिदी।
हस्, म त आज त भगवान् जस्तै भेट्न पाइयो।
ल,
म कति हेरेँ, कति कति वर्ष भइसक्यो हजुरको त्यो कार्यक्रम हेरेको।
अर्को लाउनुपर्छ, 4045 यसको लाग्छ भनेर भने ग्यास सिद्धिएको छ, कोठामा समस्या छ। छोरा 8 गते एउटा, 9 गते एउटा गयो, यहाँ केही केही गरेर यसो उपचार सुधार गरायो।
को को हुनुहुन्छ?
बसेँ। अहिले बुढी छ मलाई भात पकाएर खुवाउने, धेरै समस्या भयो। अनि हजुरलाई खोज्दै खोज्दै उहाँ बानसोरमा अस्ति भेट्टाएँ, हजुर सम्पर्क गर्नु भन्नुभयो, भोलिपल्ट फोन गर्नु भन्नुभयो, भोलिपल्ट फोन गरेँ, अनि 5 दिनपछि भन्नुभयो।
अनि अहिले फोन गरेको, अनि लु चाबेल जानु भनिदिनु भयो यो नम्बर अन्तिममा 35 भएको नम्बरमा। अनि खोज्दै खोज्दै धेरै बेर भइसक्यो, एउटा बाबुलाई बिचरा ऊ त्यहाँ बसिरहेको छ कालीकोटको हो, त मलाई चिन्छ अरे राम्रो, उसले उसले सम्पर्क गरायो।
नाम के हो?
मेरो रामहरि खड्का।
लाउनुहोस् 5000।
लु हजुर, अब हजुरलाई पनि धेरै धेरै धन्यवाद, यस्तो अब सबैलाई चाहिँ हजुरले सहयोग गर्नुभएको छ।
यतिखेर मूलपानी हुँदै बौद्ध, जोरपाटी, नारायणटार लगायत विभिन्न ठाउँमा जाँदैछौँ। आज 8 त बन्दै लाग्यो रातिको। सानी नानी आयुषाको घरमा टक्क पस्यौँ। धेरै दिन पछाडि के छ कस्तो छ भन्दा, आयुषा के छ,
हजुर सबै ठिक छ।
किन रोएको अस्ति?
अस्ति अब बोल्दा बोल्दै मनमा पीडा पोखम जस्तो भयो, अनि मनमा के भयो के भयो, अनि फ्याट्टै रोकिदिइहालेँ। ए हजुरको ज्यान गइसक्यो छिनेर सहयोग गर्दै दिनदिनै हिँडेर फुलिनाकैमा हजारौँ सपना मेरो आँखैमा गइसक्यो छिनेर सहयोग गर्दै दिनदिनै हिँडेर फुलिनाकैमा हजारौँ सपना मेरो आँखैमा, ए गुरु हजारौँ सपना मेरो आँखैमा।
हे पिर मानेर यहाँ बस्ने किन त तिमी पनि सँगसँगै हिँड त फुलिनाकैमा हजारौँ सपना तिम्रो आँखैमा।
ए सबजनाको भरमा पर्ने छु ठुलो भैसी म पनि गर्नेछु फुलिनाकैमा हजारौँ सपना मेरो आँखैमा भरमा पर्ने छु ठुलो भैसी म पनि गर्नेछु फुलिनाकैमा हजारौँ सपना मेरो आँखैमा, ए गुरु हजारौँ सपना मेरो आँखैमा।
हे दुखी गरिब को कहाँ छन् देखाउली सँगै हिँड नामेरो लेखौली फुलिनाकैमा हजारौँ सपना तिम्रो आँखैमा। ए सानी हजारौँ सपना तिम्रो आँखैमा।
ए मेरो प्रतिभाले दर्शकहरू भइसके दङ्गै म पनि त हिँड्नेछु सँगसँगै फुलिनाकैमा हजारौँ सपना मेरो आँखैमा, ए हजारौँ सपना मेरो आँखैमा।
हे भोलि भाली नभन हिँड नलगेर म जाँदै जाँदिन फुलिनाकैमा हजारौँ सपना तिम्रो आँखैमा। ए सानी हजारौँ सपना तिम्रो आँखैमा।
ए हजुरहरू यहाँसम्म आइसी जाम्ला नि त कार्यक्रम सिद्धिसी फुलिनाकैमा हजारौँ सपना मेरो आँखैमा, ए गुरु हजारौँ सपना मेरो आँखैमा।
ए तिमीलाई भेटे म तिम्रैमा आएर पुट मोटी बाँकी छौ के खाएर फुलिनाकैमा हजारौँ सपना तिम्रो आँखैमा हजारौँ सपना तिम्रो आँखैमा।
ए हजुरले क्या दुखीलाई नि दिने नि हात हो के खानु नि त्यही दाल भात हो फुलिनाकैमा हजारौँ सपना मेरो आँखैमा, ए गुरु हजारौँ सपना मेरो आँखैमा।
ए मोटाइरहेछौ थोरै बढैछौ यो लकडाउनमा कतिको पढैछौ फुलिनाकैमा हजारौँ सपना तिम्रो आँखैमा हजारौँ सपना तिम्रो आँखैमा।
ए भन्नुभयो मम्मीले होमक सक हिजोदेखि आएको छ होमक फुलिनाकैमा हजारौँ सपना मेरो आँखैमा, ए गुरु हजारौँ सपना मेरो
मामी भन्छन् दिन काट्छे डुलेर लेख्न पढ्न मर्लक्कै भुलेर फुलिनाकैमा हजारौँ सपना तिम्रो आँखैमा।
ए धेरै लामो मैले गीतको एन्सर दिन्न के कोही डुल्नु बाहिर त निस्किन्न फुलिनाकैमा, हजारौँ सपना मेरो आँखैमा, हजारौँ सपना मेरो आँखैमा।
हे तिम्रो पढ्ने कोठामा जाऊ त के के हो म गरेछौ देखाउ त फुलिनाकैमा हजारौँ सपना तिम्रो आँखैमा।
हे स्कुल बन्द अलमलमा परेको छु दिनदिनै, ह्यान्डराइटिङ गरेको छु फुलिनाकैमा, हजारौँ सपना मेरो आँखैमा, ए गुरु हजारौँ सपना मेरो आँखैमा।
आहा हेर्छु अक्षर राम्रा नि अति छन् मूल पानीमा, दिन दुखी कति छन् फुलिनाकैमा हजारौँ सपना तिम्रो आँखैमा, हजारौँ सपना तिम्रो आँखैमा।
ए खोल्नु भयो हजुरले मन त हामी आफै पीडित छौँ छन त फुलिनाकैमा, हजारौँ सपना मेरो आँखैमा, ए हजारौँ सपना मेरो आँखैमा।
हे के छैन र खाएकै छौ आहारा, त्यसो भए के चाहियो सहारा फुलिनाकैमा हजारौँ सपना तिम्रो आँखैमा, ए सानी हजारौँ सपना तिम्रो आँखैमा।
हे कहिले काहीँ झुक्काउने छाया हो अरू केही चाहिँदैन, बस एउटा पुगे माया हो फुलिनाकैमा, हजारौँ सपना मेरो आँखैमा, ए गुरु हजारौँ सपना मेरो आँखैमा।
हे उही निरन्तर भावना सधैँ छ मेरो माया हजुरलाई छँदैछ फुलिनाकैमा हजारौँ सपना तिम्रो आँखैमा, हजारौँ सपना तिम्रो आँखैमा।
ए सहयोग गर्दा मेरो मन रुन्थ्यो नि हजुर नै नभने भए हुन्थ्यो नि फुलिनाकैमा, हजारौँ सपना मेरो आँखैमा, ए गुरु हजारौँ सपना मेरो आँखैमा।
ए यस्तो मान्छे खोजेर कहाँ पाउँछ सम्मान गर्दै, त्यही भन्न मन लाउँछ फुलिनाकैमा हजारौँ सपना मेरो आँखैमा, हजारौँ सपना तिम्रो आँखैमा।
हे हेप्न पाइँदैन कसैले देखेर साना, मैले चाहिँ गर्ने हो सम्मान फुलिनाकैमा, हजारौँ सपना मेरो आँखैमा, ए गुरु हजारौँ सपना मेरो आँखैमा।
हे इन्द्रेणीमा मैनौ आइनौ सम्झाएर रुवायौ धन्यवाद छ, क्या मिठो खुवायौ फुलिनाकैमा हजारौँ सपना तिम्रो आँखैमा, हजारौँ सपना तिम्रो आँखैमा।
हे म त मान्छे साह्रै नै साना हो, हाम्रो गाउँको अर्ग्यानिक खाना हो फुलिनाकैमा, हजारौँ सपना मेरो आँखैमा, ए गुरु हजारौँ सपना मेरो आँखैमा।
हे मेरो आशिष छ तिमीलाई पाउनु है, लकडाउन खोले इन्द्रेणी आउनु है फुलिनाकैमा हजारौँ सपना तिम्रो आँखैमा।
हे लकडाउन खुले सबै दिन आउला नि सधैँभरि, म त खुसीले हरङ्गै भएर इन्द्रेणी जाउला नि फुलिनाकैमा, हजारौँ सपना मेरो आँखैमा, ए गुरु हजारौँ सपना मेरो आँखैमा।
ए प्रविधिले यही सङ्केत गर्यो छुटम है त, झिमिक्कै रात पर्यो फुली नाकैमा, हजारौँ सपना तिम्रो आँखैमा।
ए त्यसो भन्दा मेरो मन रुन्न र आज यतै बसे नि हुन्न र फुलिनाकैमा, हजारौँ सपना मेरो आँखैमा। ए गुरु हजारौँ सपना मेरो आँखैमा,
हे फेरि आम्ला आजको साटोमा कोही बस्या छन् भोक भोकै बाटोमा फुली नाकैमा, हजारौँ सपना तिम्रो आँखैमा। ए आयुषा हजारौँ सपना
सपना मेरो आँखैमा।
तिमीले साह्रै मिठो गायौ, अझै गाउँदै जानु। हामी अब बिदा हुन्छौँ, यतै बस नानु। एकछिन मैले झुक्क्याएर जामजाम भने पहिले, सानी तिमीलाई आजसँगै लाँदिन है मैले। यहीँ बसे नि फोनमा कुरा गरिरहनु जहिले।
सँगै जान रहर छ मलाई, सँगै जान रहर छ मलाई, सधैँभरि साथै जान्छु। सँगै जान रहर छ मलाई, सधैँभरि साथैमा जान्छु। मैले गीत गाएर आएको पैसा दुखी पीडितलाई सहयोग गर्न लान्छु। मैले गीत गाएर आएको पैसा दुखी पीडितलाई सहयोग गर्न लान्छु।
ठिक छ छोरी, ठिक छ छोरी, हुर्केपछि त्यस्तै गर्नुपर्छ। ठिक छ छोरी, हुर्केपछि त्यस्तै गर्नुपर्छ। अहिले भने ठुलबाबाले पुरै त्यो काम गर्छ। तिमी बस ढुक्कै भएर लेख पढ धेरै, किताबमा ध्यान देऊ तिमीले यहाँ जतिखेरै। अल्छी गर्ने चकचक गर्ने छोडिदेऊ बानी जहिले, त्यति गरे जिन्दगीमा छोड्ने छैन मैले।
अल्छी पनि कहिले गर्दिनँ, अल्छी पनि कहिले गर्दिनँ, चकचक पनि कहिले गर्दिनँ, अल्छी पनि कहिले गर्दिनँ, चकचक पनि कहिले गर्दिनँ, झुटो बोल्नेहरूको कहिले पनि भर पर्दिनँ, झुटो बोल्नेहरूको कहिले पनि भर पर्दिनँ।
ल ठिक छ, यस्तै राम्रो बन्नु बन्दै जानु जहिले, फेरि आम्ला बिदा लिन्छु हजुरसँग मैले।
यतै बस्नु भने मैले हजुरलाई अहिले, यतै बस्नु भने मैले हजुरलाई अहिले, आज धेरै मिठो खुवाउन सकिनँ, मिल्ला जहिले तैले मिठो खुवाउने दिन। आज धेरै मिठो खुवाउन सकिनँ, मिल्ला जहिले तैले।
धेरै धेरै धन्यवाद छ आयुषा, thank you very much. दर्शकवृन्द, आयुषा भोलिको एउटा सशक्त प्रतिभा। 38औं दिन लकडाउन भएको 6-7 दिन पछाडि हामी हिँडेको, निरन्तर रात दिन बोल्दै हिँड्दा हिँड्दा यो ज्यानै थकित छ, कालो अनुहार भइसक्यो। बर्खामा त्यति भैँसी चाहिँ रुझियो यो खडेरीमा, अहिले पानी पनि त्यस्तै पर्यो र घाममा पनि हिँडियो। तपाईँ सबै जो जो बाहिर बसेर एकदम साथ दिनुहुन्छ, तपाईँलाई धेरै धन्यवाद छ। के छ हालखबर?
नमस्कार, एकदम ठिक छ भाइ।
अनि सरप्राइज भयो है।
बसेको छौँ एकदमै एकदमै दाइहरू आज आउनुहुन्छ हाम्रो घरमा, न त हामीलाई पत्यारै लागेको थिएन एक्कासी।
अनि यतातिर को को छन् दुखी पीडित अप्ठ्यारोमा परेका, तपाईँहरूले सघाउनु पर्यो है।
त्यस्तो मैले पनि बुझिरहेको छु दाइ, यता बुझ्न जसको घरमा चुलो नै निमिया छ भने भन्नुहोस् है, म दाइहरूलाई खबर गर्छु, इन्द्रेणी परिवारलाई खबर गरेर हजुरहरूलाई हामी सहयोग गर्छौँ। अहिले तत्कालै वरिपरि त्यस्तो देखिनु भएको छैन दाइ।
दर्शकवृन्द, आयुषा गौतम साँच्चै मिठो शब्द भन्नुहुन्छ, सानो नानी, र मलाई विश्वास छ नेपालका धेरै तमाम तमाम प्रतिभाहरू यतिखेर यो कोरोना भाइरसका कारण अहिले हामी ल्याउन सकिरहेका छैनौँ। हामी अहिले समाजमा भएको विपत्तिलाई संस्कारको माध्यमबाट अगाडि बढाउन लागिरहेका छौँ। यो लकडाउनमा के गर्नुभयो?
के गर्नु हजुर, घरमै बसियो, दुःख सुख गरियो, घरकै तलमाथि गरियो, बाहिर निस्किनु पाइएन है। हजुर आउनुभएको छ, धेरै खुसी लागेको छ। त्यही टिभी हेरेरै बसेको थियो त माथि एउटा नाति घर त तल उहाँ आउनु भएको छ भनेर भन्न गयो, म त खुसी लागेर आएको।
दिनभरिको यात्रा यहाँ आएर टुङ्गियो, अब रातिको यात्रा हुन्छ। के लेखेको यस्तो?
हजुरहरू मेरो घरमा आइदिनु भयो अनि खुसीको हर्षले लेखेको।
कतिखेर लेख्यौ तिमीले?
हजुर खाना खान जानुभएको थियो अनि हजुरले नै सरप्राइज दिनुभयो, हामीले पनि सरप्राइज दिउँ न भनेर खाना खाने बेलामा लेखिदिएको।
के लेख्यौ भन त?
आज म धेरै खुसी छु किनकि मेरो घरमा इन्द्रेणी परिवार आउनु भएको छ, सहित मेरो गुरु तथा इन्द्रेणीको सञ्चालक कृष्ण कडेल ठुलबाबा आउनु भएको छ। त्यही इन्द्रेणीमा गएर मैले मेरो प्रतिभा देखाउन सकेकी छु। मैले पहिलो दिन इन्द्रेणीका कलाकार छत्र दादासँग गाएकी थिएँ। आज मलाई रमाइलो लागेको छ। उहाँहरू अचानक मेरो घरमा आउँदा मलाई अचम्म लागेको छ, साथै खुसीले मेरो मन प्रसन्न भएको छ। हजुरहरूलाई मेरो हृदयदेखि धन्यवाद छ।
ओहो, आफै लेख्यौ? अक्षर नै राम्रो रहेछ नि त तिम्रो त। दर्शकवृन्द, हामी यतिखेर मूलपानीको सुकुम्बासी बस्तीमा आएका छौँ। प्रज्ञान सिग्देलजीले धेरै पहिला फोन गर्नुभएको थियो, हाम्रो सुकुम्बासी टोलमा आउनु पर्यो मूलपानीमा भनेर 15-16 दिन पहिले भन्नुभएको थियो। हाम्रो दिदीको श्रीमान बित्नु भएको रहेछ, उहाँ बोल्न सक्नुहुँदो रहेछ। सानो कालीलाई छ कि छैन?
खानेकुरा छ कि छैन? छ।
खानेकुरो के चाहियो? कालीमाया दिदी 3000 छ। यी छोरो राम्रोसँग पाल्ने ल। आफूले नपाए नि खुसी है।
ल खुसी छ, खुसी छ।
तपाईँले सबभन्दा को पीडित हो भन्दा उहाँलाई देखाउनु भएको थियो टोलमा होइन?
हजुर।
तपाईँ अब भात खान नपाएर पीडित तपाईँ होइन?
अब नखाएपछि जो पनि पीडित हुन्छ, म मात्रै होइन। अब नपाएपछि मेरो पनि सकिन लाग्यो, ग्यास पनि सकिन लाग्यो।
नानी चामल सकिन लाग्यो तपाईँको? साँच्चै एक नम्बर उहाँ पीडित अनि दोस्रो नम्बरमा उहीँ पीडित हो है?
साँच्चै
एकदमै एकदमै पीडित हो, उहाँ पनि पीडितै हो।
हजुरले उहाँलाई गरे हुनाले म खुसी पनि छु होइन। मलाई अब हजुरले टक्र्याउनै पर्छ भन्ने त छैन, मेरो यथार्थ मैले भनिदिएँ।
अनि कति छन् छोराछोरी?
मेरो जम्मा 4 जना परिवार, एउटालाई जिम्मा लगाएँ, नातिनी भई राम्रै खालकोलाई।
हजुर, राम्रै खालकोलाई जिम्मा लगाउनु भयो। ग्यास सकियो भन्नुभयो।
हजुर
तपाईँ बुढो मान्छे, यो चामल पनि आउने गरेर दिएँ। कस्तो लाग्यो भन्नुहोस् त तपाईँलाई?
इन्द्राणीलाई के भन्नुहुन्छ तपाईँ?
एकदम हजुरलाई मुरी मुरी धन्यवाद। आयु एकदम लामो लामो होस्, यसै गरी हाँसी खुसी सबैको सेवा गर्नु पाउनुहोस्।
तपाईँ घर कहाँ?
मेरो घर यहीँ छ, यही सुकुम्बासी टोलमै हो मेरो नि।
त्यही सुकुम्बासी टोलमा होइन? ए हो, कतिवटा घर छन् सुकुम्बासी टोलका?
ए अब घर त कति छन् कति थुप्रै छन्
ए ल, त्यस्तो खानै नपुग्ने खालको यो दुईजना दुखी जस्तो छैनन् होइन?
होइन, जे होस् ऊ जस्तो चाहिँ छैनन्।
ए सुकुम्बासी टोलको बहालमा बसेको हो?
हजुर, घर त सिन्धुपाल्चोकतिर।
घर कहाँ हो? सिन्धुपाल्चोक। यहाँ के गर्नुहुन्छ?
यहाँ ज्यामी काम गरेर बस्छ।
कति भयो सुत्केरी भएको?
एक महिना भयो।
कतिजना हुनुहुन्छ?
छ अहिले त 5-6 जना परिवार।
तपाईँ कहाँ चामल छ? यो सानो सुत्केरीलाई टक्क केही जुवानाको झोल बनाएर खुवाइदिनु होला है। ल लाउनुहोस् बहिनी।
जुन गरिबीको जुन छ नि झुपडीमा आज आइपुग्नु भयो, यसको लागि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। देशले गर्नुपर्ने जुन काम छ नि तपाईँले गरिरहनु भएको छ, यसको लागि झनै मुरी मुरी धन्यवाद दिन चाहन्छु म।
दर्शकवृन्द, यतिखेर हामी जोरपाटीमा आएका छौँ। मेडिकल कलेजको नजिकै हाम्रो आदरणीय पिताम्बर खतिवडा सरले बोलाउनुहोस् छ, यहाँलाई सम्मान छ सर।
धन्यवाद, यो मौका दिनुभएकोमा हृदयदेखि नै आभारी छु।
हामी राति डिस्टर्ब भयो कि?
होइन, केही भएन, सेवा गर्न चाहनेले राति बिहान साँझ दिउँसो के पनि भन्दैन, जतिखेर मन लाग्यो त्यतिखेर सहयोगी हातहरू फैलिनेछन्। मेरा सम्धि र सम्धिनीज्यूहरूले, उहाँ जुन अमेरिकाको भर्जिनिया सहरमा बस्नुहुन्छ, उहाँहरूले हप्ता दिन अगाडि मलाई पठाइदिनु भएको थियो कृष्णजीको कार्यक्रम लगायत उहाँले कहाँ कहाँ डोनेसन गर्नुहुन्छ त्यसमा चाहिँ नि डोनेट गर्न लगाइदिनु होला, घरमै बोलाएर चाहिँ नि बोलाएपछि उहाँहरू आउनुहुन्छ, आएपछि चाहिँ दिएर पठाइदिनु होला भन्नुभएको थियो। त्यही हिसाबले चाहिँ मैले हजुरलाई अस्तिदेखि कन्ट्याक्ट गर्न खोजेको, व्यस्तताको बावजुद पनि आइदिनु भयो, मुरी मुरी धन्यवाद छ। हाल अमेरिकाको भर्जिनिया बस्नुहुने डाक्टर ठाकुर प्रसाद पुडासैनी तथा उहाँकी धर्मपत्नी सावित्रा पुडासैनी तथा सुपुत्र तपन पुडासैनी तथा उहाँकी बुहारी श्रीमती निमिका खतिवडाको तर्फबाट 60,315 प्राप्त भएकोमा 50,000 डोनेसनको लागि र बाँकी रकम कृष्णज्यूको कार्यक्रम सञ्चालनको लागि हो। डाक्टर ठाकुर प्रसाद पुडासैनीज्यूका छोरा बुहारीको पहिलो विवाह वर्षको गाँठको उपलक्ष्यमा यो रकम प्रदान गरिएको हो। एनिभर्सरी डेट चाहिँ 77 फागुन 23 गते। हजुर।
धेरै धेरै धन्यवाद छ डाक्टर ठाकुर प्रसाद पुडासैनी सर र उहाँको सिङ्गो परिवारलाई। पिताम्बर खतिवडा सरकोमा राति हामी 9 बजेपछि उठाएर यसरी यो पैसा लियौँ। यो पैसा हामी विभिन्न त्यस्तै अप्ठ्यारोमा परेकालाई दिँदै जानेछौँ।
दर्शकवृन्द, हामी बौद्ध महाङ्काल चोकमा आएका छौँ। दिदी पेमा लामाले हामीलाई यहाँ बोलाउनु भएको।
हजुर नमस्ते दाइ, तपाईँहरू सबैलाई सम्पूर्ण इन्द्रेणी टिमलाई नमस्ते।
हजुर नमस्कार।
र तपाईँहरूलाई फेरि यतिखेर राति दुःख पनि भयो है। सर्वप्रथम त तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो स्पेसली अङ्कल आन्टीहरू, मेरो फ्यामिली चाहिँ युएसमा हुनुहुन्छ।
हजुर,
उहाँहरूले चाहिँ अब जस्ट तपाईँहरूको च्यानललाई हेरेर, इन्द्रेणी च्यानललाई हेरेर तपाईँलाई देखेर एकदम उयो लागेर चाहिँ उहाँहरूले अलिअलि सहयोग पठाउनु भएको छ।
विश्व महामारी कोरोना कोभिड-19बाट विश्वमै आक्रान्त भइरहेको अवस्थामा नेपालको ताप्लेजुङ जिल्ला स्थायी ठेगाना हाल संयुक्त राज्य अमेरिकाको न्युयोर्क राज्यमा बसोबास गर्दै आएका हामी तपसिल बमोजिमका व्यक्तिहरूले नेपालको चर्चित टेलिभिजन कार्यक्रम इन्द्रेणी मार्फत नेपालका कोरोना कोभिड-19बाट जीवन जोखिममा परेका गरिब तथा असहाय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सहयोगको लागि सानो प्रयास गरेका छौँ। इन्द्रेणी कार्यक्रममा यसका सञ्चालक कृष्ण कणेलज्यूको कार्यप्रति हृदयदेखि नै खुसी प्रकट गर्दै हाम्रो चाहना बमोजिम सानो सहयोगलाई स्वीकार गरिदिन अनुरोध गर्दछौँ। वाङ्ला लामा धनकुटा हिले हाल न्युयोर्क अमेरिका $100, कासङ छोम्बे ताप्लेजुङ ओलाङचुङगोला हाल न्युयोर्क अमेरिका $100, छोवाङ ग्याल्मो ताप्लेजुङ ओलाङचुङगोला हाल न्युयोर्क अमेरिका $100, मेङडे शेर्पा ताप्लेजुङ धुन्सा हाल न्युयोर्क अमेरिका $100, पासाङ डोङ्गा ताप्लेजुङ हाल न्युयोर्क अमेरिका $100, छिरिङमा लामा धनकुटा हिले हाल न्युयोर्क अमेरिका $100, अनुप शेर्पा लेलेप ताप्लेजुङ हाल न्युयोर्क अमेरिका $100, मन्जु शेरचन घान्द्रुक पोखरा हाल न्युयोर्क अमेरिका $100, फुटिला लामा ताप्लेजुङ हाल न्युयोर्क अमेरिका $100, फुपू किपा ताप्लेजुङ आम्जिलेसा हाल न्युयोर्क अमेरिकाबाट $100, त्यसैगरी छिरिङ दोर्जे ताप्लेजुङ आङ्जिलेसा हाल न्युयोर्क अमेरिकाबाट $100, छोकी लामा लाक्पा याङछेन छोरी नुवाङ तेन्जी शेर्पा छोरा ताप्लेजुङ आन्जिलेसा हाल न्युयोर्क अमेरिका $121, टासी जोनग्लुङ लामा ताप्लेजुङ तोक्पेगोला हाल न्युयोर्क अमेरिका $100, जम्मा $1321को नेपाली रुपियाँ 1,58,000।
हजुर कसम छ। हजुर
आदरणीय इन्द्रेणी सञ्चालक कृष्ण कणेलज्यूमाथि उल्लेखित रकममध्ये नेपाली 20,000 अक्षर रूपी इन्द्रेणी व्यवस्थापनको लागि र 1,38,000 रुपियाँ कोभिड-19का कारण समस्यामा परेका गरिब तथा असहायका लागि खाद्यान्न लगायत अन्य सहयोगमा खर्च गरिदिनु हुन अनुरोध गर्दछौँ। धेरै धेरै धन्यवाद छ। तपाईँहरू अमेरिकामा बसेर कति दुःख गर्नुभएको छ, अमेरिकामै यत्रो ठुलो पीडा छ, यस्तो बेलामा पनि सहयोग गर्नुभयो। तपाईँहरूको ऊर्जाले गर्दा हामी रात दिनै दिनभरि बाँड्यौँ, आज राति यसरी लिएका छौँ।
20,000 चाहिँ तपाईँहरूको टिमलाई, अनि 1,38,000 चाहिँ हजुरहरूलाई।
हस्, अनि हेर्नुहुन्छ कार्यक्रम हजुरले पनि?
अनि मैले पनि हेर्छु कि, अनि मैले भन्दा पनि बेस्ट चाहिँ अब मेरो अङ्कल आन्टीले युएसमा हुनुहुन्छ, मेरो श्रीमान, उनीहरूले हेर्नुहुन्छ।
हजुर,
उहाँहरूले चाहिँ जस्ट तपाईँले गर्नुभएको कदरलाई चाहिँ अब उहाँहरूले गरेर अलिअलि आफन्त जति हाम्रो आफन्त जति सबै मिलेर चाहिँ तपाईँलाई पठाउनु भएको। अनि मेरो तर्फबाट अलिकति धेरै त छैन, 5,000 चाहिँ पेट्रोल लाउनुहोस् न है गाडीलाई, यति राति दुःख गर्नुभएको छ अनि त्यही भएर।
हस्, धेरै हजुर, हस्। पेमा लामाले 5000 इन्द्रेणीमा पेट्रोल लगाउनुहोस् गाडीमा भन्नुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद दिन्छौँ हामी। निर्मला थपलिया महाराजगञ्ज टोसालबाट अस्मिता घरती भुजेललाई 5050, भोजकुमारी तिमिल्सिना र ताराकुमारी अधिकारी ओहायो युएसए, स्वर्गीय नन्दी केशरी तिमिल्सिना चन्द्रकला तिमिल्सिनाको सम्झनामा रु 1 लाख धुम्बराई निवासी कुमार कोइरालाबाट। त्यसैगरी तमु युके समाजका अध्यक्ष शिवराज गुरुङबाट लाला गुरुङ मार्फत 1,45,000 रुपियाँ हस्तान्तरण गर्नुभएको थियो। कास्की म्यादी पोखरा गाउँपालिका घर भई हाल जर्मनीमा बस्नुभएका अमर गुरुङ र पुनम गुरुङज्यूले स्वर्गीय हजुरआमा हजुरबुवा वीरमाया गुरुङ र खुम गुरुङ र स्वर्गीय ससुरा पदमबहादुर गुरुङको सम्झनामा 41,000, त्यसैगरी दुर्गा कोइरालाबाट 2500, त्यसैगरी अमेरिकाको भर्जिनियादेखि डाक्टर ठाकुर प्रसाद पुडासैनीको परिवारले 60,315 र अमेरिकामा बसोबास गर्नुहुने व्यक्तित्वहरू वाङ्ला लामा लगायतका सबैले दिएको 1,58,000 रुपियाँ आज हामीले बुझ्यौँ पनि र विदुर मैनाली लगायत विभिन्न व्यक्तित्वहरूले दिएको पैसा आज हामीले हस्तान्तरण पनि गऱ्यौँ। दर्शकवृन्द, हस्तान्तरण आजको हामी विशेष गरी दृष्टिविहीन, अपाङ्ग, मृगौला फेल लगायतका व्यक्तिहरूलाई केन्द्रित गरेका थियौँ। हामी रातिसम्म हस्तान्तरण आदान र प्रदान गर्दा गर्दै आज कार्यक्रम तपाईँले सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्दै सम्पूर्ण इन्द्रेणी युनिट बिदा हुन्छौँ। नमस्ते, यहाँका क्षणहरू सुखद रहन्।